ल, आज चाहिँ एकजना मेरो साथी मलाई भेट्नु आउँदै हुनुहुन्छ र साथमा उहाँको श्रीमान पनि आउँदै हुनुहुन्छ। र पहिला एक दुई हप्ता अगाडि मेरो युट्युब देखेर मेरो साथीको श्रीमानले यो पोर्क मिट भनौँ, सुँगुरको मासु झ्याउसँग पकाएको एकदम राम्रो लाग्यो अरे, अनि खानु मन लाग्यो अरे, त्यही भएर आज यहाँ पकाइदिँदैछु। र आलुदम पनि बनाएको छु र किनेमा नि अब बनाउन आँटेको। यो चाहिँ खोर्सानी नखानेहरूको लागि यहाँ चाहिँ खोर्सानी लगाएको आलुदम र यहाँ चाहिँ ल्याम्बको मासु झ्याउ मिसाएर पकाएको हो। भित्र अंश फल मासु झ्याउ मिसाएर पकाएको छु यो तरकारी चाहिँ। अब चाहिँ यहाँ किनेमा, यो किनेमा आफै राखेको हो। यो किनामाको तिहुन चाहिँ मेरो साथीले साह्रै मन पराउँछ, त्यही भएर बनाइदिन्छु भनेको। एकदम राम्रो भएको छ, धागो निस्केको छ। र किनामा पकाउँदा चाहिँ भेन्डी पनि लाउनुपर्छ। र यहाँ अदुवा लसुन तयारी बनाएको छु। मेरो साथीले चाहिँ साह्रो पिरो खाँदैन र पिरो चाहिँ सेपरेट राख्ने। ल, अब चाहिँ अनि यो पकाउनु पर्ने छ। यो साइली साग भन्छ। साइली साग, मेरो आमाले साइली साग भन्नुभयो र नेपाली भाषामा साइली साग, खले साग, सिम साग भन्दो रहेछ। गोराहरूले चाहिँ वाटर क्रस भन्दो रहेछ। अब यो पनि पकाउनु पर्ने छ। ल, अब पकाउनु पर्यो यिनीहरू। ल, अब चाहिँ किनामा पकाउनु पर्यो। मेरो साथीको श्रीमानले घिउ चाहिँ खानुहुन्न अरे, त्यही भएर मैले घिउ नचलाएको, नभए किनामा चाहिँ घिउमा पकाउँदा एकदम मिठो हुन्छ। यो चाहिँ सिम साग पकाउने। अब सानो बनाउनुपर्छ। ल, यो चाहिँ किनेमा हो, किनामा भेट्ने हो। आफैले बनाएको हो यो ब्राउन बटमासको। त्यसपछि भेन्डी पनि लगाइराख्ने हो। प्याजहरू, अदुवा लसुनहरू भरे लाउने हो। एकछिन छोपिराख्ने। ल, अब चाहिँ तातो पानी लगाएर कसरी उमार्ने हो। ल। चाहिँ नुन पनि हाल्नुपर्छ। नुन चाहिँ अलिक कडा खान्छु म। र यहाँ बेसार लाउनुपर्छ। बेसार, बाह्र मसला र यो अदुवा लसुन पिसेको। लगाएर खायो भने एकदम मिठो हुन्छ। यो प्याज खराएको मजाले चलाउनुपर्छ। एकदमै चिप्लो हुन्छ अहिले उम्लेपछि। अब छोपिराख्नुपर्छ। र यहाँ चाहिँ अब यहाँ चाहिँ सिमसाग, यानि कि वाटर क्रस, फले साग, साइली साग भन्छ। यो चाहिँ सादा पकाउनुपर्छ, नुन मात्रै हालेर। यो सिमसाग चाहिँ सबैले मनपर्छ। मेरो साथीले पनि मन पराउनुहुन्छ र मेरो श्रीमानलाई पनि मन पराउनुहुन्छ, म पनि मनपर्छ। त्यही भएर चम्पा पोख्ने भनेको।
यहाँ चाहिँ केही पनि नलाउने हो, अलिकति नुन मात्रै लाउने, नुन धेरै लाउनु हुँदैन, तितो हुन्छ, यति हो। ल, पछि एकछिन छोपेर राख्ने हो। पाक्दैछ। अब यहाँ चाहिँ एकछिनमा यहाँ धनियाँ मात्रै हाल्नुपर्छ। चिप्लो चिप्लो हुँदैछ। ल, किनेमाको तुन पनि पाक्यो। अब किनेमा मन पराउने मेरो साथी आउँदै होला बाटोमा। र यो साइली साग पनि एकदम मनपर्छ अरे, त्यही भएर पकाएको। साथीले मनपर्ने। ल, भेन्डी हालेर एकदम चिप्लो भएको छ। आफूले बनाएको किनेमा, च्याम्हिक भन्छ लिम्बू भाषाबाट। आलो च्याम्हिक केन kon साइली सागेन। आज मेले चौबा आलुदमेन, अनि फाक्सा, अनि यहाँ तोक भन्छ लिम्बू भाषाबाट। तोक भात पनि पाकिरहेको छ, इङ्ग्लिसमा राइस भन्छ। ल, पोर्क मिट। ल छोरी हेर है, लु खाना पाक्यो। यसरी लु पाहुना आउँदा यसरी पकाएर दिनुपर्छ है। ल, अब यहाँ चाहिँ धनियाँ हाल्ने। ल, पाहुनाहरू आउँदै हुनुहुन्छ होला। ल, यो चाहिँ ल्याम्बको मासु हो, झ्याउ मिसाएको। र यो पोर्कमा पनि झ्याउ मिसाएको हो। ल, यो चाहिँ पिरो, यो चाहिँ नपिरो, दुई खालको बनाएको। ल, पाहुना आउँदा यसरी यसरी बनाएर दिनुपर्छ है, सिक्नुपर्छ है छोरी, ओके। ल, अब पाकेको हो, खाएको। सबै पाक्यो। लु छोरी, पाहुनाहरू आउँदाखेरि यसरी एउटा ठुलो भाँडामा, प्लेटमा यी बटुकोहरू, राम्रो कपहरू, पानी पिउने, वाइन पिउने, यसरी चिया पिउनेहरू, काँटा चमेचहरू राम्रो मस्काएर यसरी राख्ने हो, घोप्टो पारेर। र यसरी यी नुन खुर्सानीहरू, नुन खुर्सानी होइन, अदुवा, लसुन, अनि यो अमिलो काटेर, प्याजहरू, क्यारोटहरू, काँक्राहरू काटेर यसरी राख्नुपर्छ। पहिला मेरो मम्मी ड्याडीले भन्नुहुन्थ्यो, खाना पकाउँदा चाहिँ ठिक्क नुन खुर्सानी ठिक्क मात्रै लाउने र यसरी राख्नुपर्छ। के अरे, नुन खुर्सानीहरू सबै राख्ने हो, ठिक्क मात्रै पकाउँदा चाहिँ लाउने। र जसले कस्तो खालको मनपर्छ, कसैले कडा खान्छ, कसैले मालुवा खान्छ र त्यही भएर पकाउँदा चाहिँ मालुवा नुन खुर्सानी लाउने, चिल्लो पनि ठिक्क लाउने र खानेले अमिलो, पिरो, नुन खुर्सानी आफै यहाँ यसरी राखिदिएर आफै लगाएर खान्छ। र यहाँ अकबरे खुर्सानी लगाएको हो, एकदम पिरो। र यो चाहिँ आरु बख्राको, त्यति पिरो छैन, ठिक ठिकै छ। र यो चाहिँ पिरो खाने, अकबरे पिरो खुर्सानी खानेको लागि चाहिँ यो बनाएको। ल, यसरी बनाएर राखिदिनुपर्छ र पाहुना आउँदा अदुवा, लसुन अनि के अरे अमिलो, पिरो, नुन खुर्सानी के छैन भने नुन र खुर्सानी चाहिँ राख्नै पर्छ अरे। पहिला मेरो मम्मी ड्याडीले भन्नुभएको, मेरो आमा बाबुले। आसुन थो पाङ फेथो अनि नेपाल यो अनि पाङ फेथो, त्यसरी गाउँमा के त्यसरी बस्दा मेरो मम्मी ड्याडीले भन्नुभएको छ। ल, पाहुना आउँदा यसरी रेडी बनाउनु पर्छ। यो भाँडाकुँडाहरू के अरे राम्रो मस्काएर धोएर राख्नुपर्छ यसरी घोप्टो पारेर। त्यो लङ टाइम नचलाएको, लामो समय नचलाएकोहरू एकदम फोहोर मैला ब्याक्टेरियाहरू उब्जेको हुन्छ, टाँसेको हुन्छ। पाहुनाहरू आउँदा खाना दिएर बिरामी भयो भने एकदम उ हुन्छ, बिरामी हुनु भएन। राम्रो एकदम भाँडाकुँडाहरू सफा सुग्घर बनाएर दिनुपर्छ अरे। मेरो पहिला मम्मीले भन्नुभएको थियो मलाई, एकदम लिम्बू भाषामा भन्नुभएको थियो। तरे हेनाम मेदाले सेसे चोकमा भाँडाकुँडा थाल खोरेहा एकदम बा नुरिक इङमा होपमाङ्गो पिमासी मेङ्गरो मेदुक मेलाक तरेबाहा खानिमु पेग्याङ चाम्ब्याङ तेग्याङ तुग्गे मेलो बा नुरिक कुजागु थिहा, नुरिक थोकमाङ भाँडाकुँडा थालहा, एमलरी चेथ्याहा, खोर्याहा, सामानहरू एकदम राम्रो धोएर दिनुपर्छ पाहुनालाई भनेर मेरो आमाले भन्नुभएको थियो। पाहुनाहरू बिरामी हुन्छ, थाल बटुकोहरू यसरी राम्रो धोएर मात्रै दिनु भनेर मेरो आमाले भन्नुभएको छ मलाई। मेरो आमा त यो धरतीमा हुनुहुन्न र पनि मलाई सम्झना त्यसै छ। र त्यही भएर म पाहुना आउनुभन्दा पहिला यसरी भाँडाकुँडा चाहिँ राम्रो मस्काएर राख्छु। ल, र नुन खोर्सानी पनि पाहुना आउँदा म नराखी चित्त बुझ्दैन। जहिले मेरो बाबु आमाको सम्झना आउँछ र पाहुना आउँदा चाहिँ म यसरी बनाएर राखेँ भने मात्रै चित्त बुझ्छ। लु, आज कहाँ कहाँ टाढोदेखि नानीहरू आउनुभयो, मेन्जो खानुहोस् है ल। मरेनु, याक्थुङ पाङ्गर मरेनु, बल्ल बल्ल केगुक्सेसी मेन्जो चास्यो नानीसे लु।
हाउ, पोर्पा मेजोगेन बा नि बिचरा।
आब्दाङ्ग बोक्सै लु, आलुदम मेन।
चामथुङमा गयो, के चोगे तेसु।
मेन्जो लु। थे योरिक मेन्जो यो। ल। एनेन मच्ची क्याङबा अकबरे। पिरो अकबरे खोर्सानी। यो चाहिँ आरु बोक्राको अचार।
धन्यवाद रो।
नुगेन ल रे याक्थुङ बालामा, नुगेन। ल। लु, लु, हेक्तेस्यो आल हम्ब्याङ तोकेन चामा हतार के वासी रछ ल। जेमगी युमे थोक्तुङा yung ल, चास्यो ल, एनेन पहिला चास्यो ल।
एन जानु या ने एङ्गा ओमेमेल कुजानु सिकेल।
खै गोनि र लु मेन्जो, चास आर्से नानी लु। लु, मेन्जो चास्यो नानी तरकारी अभि ल रे यो मच्चिहा।
कुजानु रे रो सोबिते।
हाउ कुजानु रे।
उवानु रे रो सोबिते।
हाउ उवानु रे नुगेन लो अम्बर यरी नुगेन लो। नानी अभि ल रे कुजानु रे कुजा भेरै।
एकदम कुजानु रे, कुजानु रे। याङबेन नि साह्रै कुजानु सिकेल।
लु। यो मच्ची कामे मे कामे नि मेन्जो चास्यो लु।
मच्ची हाङबे कुजानु रे।
ल हो।
इंगाको साह्रै अलिक चाङ कुजानु।
लु, चास्यो लु मेन्जो।
इंगा सिधो चाङ कुजानु रे।
ल। लु, नानी मेन्जो चास्यो, कुजानु गर लो भाइले, कुजा भेङ्गर शर्माइले मेन्जो चास्यो ल।
मे आने साह्रै नै कुजानु सिकेल, अम्बे ओमेमेलको इंगाको मान्दुङ सेको अम्बेको आमा लु।
कुनी अभि ल आल चास आर्से अम्ब्याङ।
ओमेमेले कुजानु बा सिकेल सोबिते। तेनको कुजानु।
ल, हम्बर नुगेन लु, आल कुजा भेन्चाङ, कुजा गेन उबा सिकेल अरेसी। ल, मेन्जो नाबारी थुवा आहुवा मेन्जो चास्यो। याक्थुङ पान गर पहिला पाङ फे यो खदाङ मिया हाम्रो मेबारे। तरी खेना मेदाल एमररिक मे मासी बोङ मेल अरे। कुजाबी मास्याङ ल। अब कुजानु गर लो भाइले, कुजा भेङ गर शर्माइले। मेन्जो चास्यो नानी से ल।
ल, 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 आने ल, चास्के सास्के र आफै
ल, आल, मिठो भयो भने, अब नेपाली भाषामा त के भन्छौ? मिठो भयो भने लो भाइले, नमिठो भए शर्माइले मेन्जो खानुहोस् है भन्छ होइन नेपालीमा त।
अनि
लु लिनुहोस् है मेन्जो, लु चिसो भइसक्यो होला।
मिठो जस्तो छ दिदी, लु अब आफै लियौँ पो ल।
लु लिनुहोस् है, लु, ल, ल।
ल, ल, सुरु गरौँ है अब।
ल, अनि
भाउजूले मिठो पकायो।
पोक र याङबेन र सुँगुरको मासु मिसाएको।
यो त साह्रै मिठो छ होला दिदी।
खसीको मासु र याङबेन झ्याउ मिसाएको।
यो चाहिँ सैली साग हो कि यो के हो?
याक्थुङ पाङ र फाक्सानु याङबेन केबम्बा तरकारी रो नानी।
ल, हुन्छ, हुन्छ, आने ल। ल। साह्रै कुजानु
ल, मेन्जो चास्यो नानी, ल।
ल। ल, इंगा सुरु गरौँ न ल।
ल, ल, इंगा।
हाउ, चुम्मे, एन किनामे इगो ख्युएम थेकमाङ चामेल कुजानु रो, चुकपेले ख्युएम मेजाउने नाङ मेन थेकपा। लो, मुन्द्याङ चाहिँ ल।
ल, ल। अब तङसिन रो मेनि।
लु त।
कुजानु।
चुकपेले ख्यु मेजाउने बा छ।
इंगा ख्यु मेजाउने असा भन।
ल, कुजानु रे नानी खाना ल।
कुजानु। ल, कुजानु रे।
ए, ल। धन्यवाद नुगेन लु, आल कुजा भेरसाङ कुजानु रे।
साह्रै कुजानु रे।
केबा तुसी। ल, ल, नुगेन लु, यर यरिक ल, धन्यवाद। ल, नमिठो भए पनि मिठो भयो भन्नुभयो, धेरै खुसी लाग्यो। ल।
यतिको मिठो त म त 10-15 वर्षमा खाएँ जस्तो लाग्यो।
हो र भाइ? ल, यर यरिक धेरै धेरै धन्यवाद है। यो किनामा चाहिँ मैले आफै बनाएको है। त्यो नेपाली दोकानमा त्यो के पो ब्राउन खालको खैरो भटमास किनेको नि।
साह्रै मिठो रहेछ।
आफै यसरी बनाएर खानु, अनि आइसमा तल पक्का पक्का बनाएर राखेको। लु।
Kujanure रहेछ, मिठो भएछ। लो लो, धन्यवाद, लो खानुहोस् है, लो।
ल, आनगेर चाम्बेन खै
आल्लो सक्ने आनग्याङ चाम्ब्या केङगुङ बानु आल्लो चाम्स्के। लो चाम्लो, लो जम्मारे, लो जम्मा केरेक्लो चाम्लो।
केरेक्लो चाम्लो।
ल, ल, लो।